आफैले भने ठाउँमै आउनुपर्छ भन्ने भएन, के हो, गाह्रो छ।
अब फेरि बुम बुम हो त कैलाशपति दाजु, अब फेरि बुम बुम गर्ने हामीले।
अब म अब मेरो यस्तो छ क्या, अब मैले किनेर भ्याइसकेपछि एक दुई दिन घटिदिन्छ मार्केट, अब के थाहा र। अझै किनेर त भ्याएको छैन, थोरै अलिकति बाँकी नै छ।
तपाईँले पनि स्यालको जस्तो गर्नु पऱ्यो क्या, अल्टरनेटिभ प्याटर्न भनेर अर्को पनि हाल्नु पऱ्यो क्या, मास्टर पनि देखाउनु पऱ्यो, अनि ठ्याक्कै मिल्छ नि त दिनदिनै।
मलाई चार्ट हेर्न मलाई चार्ट हेर्न आउँदैन यार खासमा।
अनि दिनदिनै मिलिहाल्छ त, ठ्याक्कै आज बसेको ठाउँबाट यता र यता देखाइदिन्छ।
तर एनालाइसिस त हेर्नुहोस् कैलाशपति दाजु, कैलाशपति दाजु, एनालाइसिस गर्नु त सजिलो हुँदो रहेछ त। यहाँबाट यहाँ बढ्छ, बढेन भने चाहिँ यहाँ घट्छ भनेपछि त सजिलै रहेछ त एनालाइसिस गर्नु त।
ठ्याक्क।
होइन, माथि जान्छ, माथि गएन भने तल जान्छ, तर तल जाँदा पनि तल जान मानेन भने फेरि माथि जान्छ भन्ने हो।
हो हो, एकदम एकदम।
अँ, कमल दाई होला, कमल दाई होला। ए को बी, बीको सी, सीको ए हो फलानु, त्यसको माथि यसको तल भन्ने हो क्या।
त्यो विष्णु बस्यालको नि त्यही त छ नि कैलाशपति दाजु, के छ र अरू?
त्यही त भन्दैछ, अल्टरनेटिभ प्याटर्न भनिदिन्छ नि, मास्टरले पनि देखाइदिन्छ, आजको मार्केट बन्द भएको ठाउँबाट तलतिर पनि देखाइदिन्छ नि। अनि मिलेन त एकपल्ट।
अनि एकमा एउटा त मिलिहाल्छ हेर्नुहोस्, अनि एउटा मिल्छ, अनि मैले भनेकै हो भन्दै आउँछन् हेर्नुहोस्।
रमिता दाईको इलिटोय बजाउनु नि त कलौटीजी, सुनौँ न त एकछिन इलिटोय पनि, ए को बी बीको सीवाला।
एबिसी सबै सकेर XYZ सबै सकिसकेको छ नि ती बुढाले।
लक्ष्मी दाई नआउन्जेलसम्म त्यो भिडियो ट्याक्कै त्यो टाइम पनि ट्याक्कै मिल्छ कलौटीजी ल त।
विष्णु बस्याल पनि आफूले आफूलाई सिएफए भन्छन्, तर अझै पनि एबिसी नै पढेर बसिरहेको रहेछन्।
मिल्नु पऱ्यो नि त, उसले भनेको ठाउँमा कहीँ मिल्ने होइन, एउटै कुरा भनेको भनेको गरेपछि त एकपल्ट त मिलिहाल्छ नि।
3200मा 6000 देख्ने, अनि तपाईँको 1800मा 1400 देख्ने मान्छेलाई पनि हामीले विज्ञ भन्न परेको हेर्नुहोस् मार्केटमा के भन्ने।
स्यालभन्दा त बरु यहाँ आएर यसो केटाहरूले यसो भन्छन् नि धर्केहरू।
होइन, मैले उहाँको सुन्छु कि अरू उहाँको चाहिँ फन्डा र टेक्नोको मिक्स हुन्छ, त्यहीँ बिग्रिन्छ। तर मलाई उहाँको सबभन्दा राम्रो लाग्ने भनेको अहिलेको प्राथमिक दिशा माथि छ, तर केही गरी प्राथमिक दिशा समात्न सकेन भने वैकल्पिक दिशा तल हो, तल जान्छ माथि जान सकेन भने। तर तल जाँदा पनि फेरि तल जान रोकियो भने त्यसले फेरि चाहिँ माथि जान्छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ अब कतै मैले त कतै एकदम सही मान्छु कि कतैबाट गल्ती चाहिँ हुन्न।
लिक।
त्यही त, उहाँको पोइन्ट तोक्ने बाहेक यस्तो डिरेक्ट अल्टरनेटिभ त 100% मिलिरहेको त होइन त सिसा सर? उहाँ त हन्ड्रेड पर्सेन्ट मिलिरहेको।
हो त, माथि जान्छ, माथि नगए तल जान्छ भन्नुहुन्छ। यसको प्राथमिक
लिक।
उहाँ तोकेको चाहिँ
प्राथमिक बजारको शुद्ध नेपालीमा भन्दा बजारको प्राथमिक दिशा माथि देखिन्छ, तर केही कारणले माथि जान सकेन भने यसको वैकल्पिक दिशा तल हो। हालाकि तल जाँदा जाँदै रोकियो भने यसले फेरि तलको दिशा छोडेर माथि जान्छ, माथिको दिशा लिन्छ भन्नुहुन्छ। मैले त्यही बुझेको छु।
तलको लिक्विडिटी लिएर माथि जान्छ।
मैले बुझेको त्यही हो उहाँकोमा।
एकदमै एकदमै सही छ त।
अनि मैले त्यो एकदम चट्ट सधैँ मिल्छ।
हजुर, उहाँको त्यो पोइन्ट तोकेको बाहेक अरू त सबै मिलिरह त होइन त सिसा सर? सबै मिलिरह त उहाँको त विज्ञ नै हो त।
अनि अस्ति उहाँको स्टुडेन्टले उहाँको उहाँ अनि उहाँको 2020-21को स्टुडेन्टले मलाई, सर हजुरले इलियट वेभ अलि बुझ्नु भएन कि अरू त बुझ्नुभयो, इलियट वेभ अलि बुझ्नु भएन भन्नुभएको थियो।
विवेकजी बजाउनु नि यार।
मैले भाइ यार के बुझ्नु पऱ्यो र, मलाई त एकदम सिम्पल लेमेन भाषामा बुझाइदिनु भएको थियो विष्णु सरले। यो तल जान्छ, तल गएन भने माथि जान्छ, माथि जाँदा जाँदै रोकियो र फेरि माथि जान सकेन भने फेरि तल जान्छ भन्नुभएको थियो। एन्ड भाइस वर्षा मैले त्यही बुझेको छु। यति सिम्पल शब्दमा बुझेपछि यहाँलाई धेरै लेट के बुझ्नु पर्यो भनेको, अनि हाँस्नुभयो।
अनि त्यो चाहिँ अचम्मको रहेछ क्या त्यो इलिटोय भन्ने किताब मैले लिएर आएँ नि, पढेँ, भिडियो नि कोसिस गरेँ होइन मैले पढ्नलाई, त्यो भिडियो पनि हेर्ने कोसिस गरेँ, तर तिनीहरूको त तेर्सो जान्छ नि भन्ने मिल्ने, ओह्रालो जान्छ नि भन्ने मिल्ने, उकालो जान्छ नि भन्ने मिल्ने रहेछ क्या त्यो। त्यो गजब लाग्यो। अनि मैले त
अनि सत्य अनि सत्य हुनलाई त त्यही त हो नि।
अनि त्यो धेरै भास्ट के, फेरि भास्ट पनि धेरै भास्ट, अनि त्यसले केही आउटपुट पनि नदिने भएपछि अनि मैले त्यो हेर्नै छोडिदिएँ कि त्यसलाई, त्यो चिजै दिमागै लाउनु छोडिदिएँ।
1 2 3 ABCD के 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 सुन्नु त नबुझ्ने सुन्न त मजै हुन्छ।
त्यसको सिम्पल भाषा भनेको जताबाट समात्ने कामै समात्ने भन्ने हो।
हालाकि यो माइनस यो सी वेभ हो। सी वेभ भनेपछि हालाकि तल जान सक्छ, तर तल गएन भने माथि जान्छ। माथि जान सकेन भने पनि माइनरली करेक्सन भएर फेरि यो उदै उदै लाग्ने। यसका लागि स्ट्रेन्थ भनेको चाहिँ अलि तल गएपछि हुन्छ। त्यसैले तल गएर बढ्यो भने चाहिँ माथि जान्छ, माथि गएर बढ्यो भने तल बढ्छ, तल गएर बढ्यो भने चाहिँ माथि जान्छ, माथि जाने स्योर हुन्छ। तर हालाकि यो स्योर चाहिँ छैन है, स्योर चाहिँ छैन, तर बजार बढ्ने सम्भावना चाहिँ त्यहाँनिर रहन्छ। अहिले बजारले त्यस्तो रियाक्ट गरिरहेको छ, त्यस कारणले गर्दाखेरि तल जाने सम्भावना पनि अत्यधिक छ। हालाकि त्यो ग्यारेन्टी चाहिँ छैन, त्यस कारणले गर्दा माथि जान पनि सक्ने सम्भावना हुन्छ। मैले यसलाई बिवेभ मानेको छु। बिवेभ मानेपछि बिवेभ पनि तल गएर गऱ्यो भने माइनर करेक्सन भएर फेरि सिवेभ आउँछ। सिवेभ आएपछि अलिकति थोरै मेजर करेक्सन आयो भने फेरि डिवेभमा गएर ठोकिन्छ। अनि त्यसपछि चाहिँ फेरि इवेभमा गएर हालाकि बजार माथि नै जाने सम्भावना त देखिन्छ, तर बजार अलिकति यहाँभन्दा अलिकति रिट्रेसमेन्ट पुगेकै छैन। रिट्रेसमेन्ट आयो भने बजार बल्ल माथि जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, अब यहाँ तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् त्यो एउटा भिन्नै कुरा हो, तर मैले के भन्छु भने बजार तल गएर इवेभ बनाएर स्लाइडली फेरि बीमा ठोकिएर बी वेभ बनाएर माथि गयो भने डीमा गएर वेभ बनाउँछ। डीमा पनि वेभ बनेन र बाइचान्स कथम कदाचित फेरि सी वेभमा आयो भने बजार ठोकिएर फेरि तल झरेर फेरि माथि जाने हो। त्यस कारणले गर्दाखेरि बजारमा ढुक्क हुनुहोस्। अब खासै त्यस्तो मेजर चेन्जेस चाहिँ नहुन सक्छ, तर सी वेभबाट हालाकि डी वेभतिर गएन, बाइचान्स गएन भने यसलाई मैले प्राइमेरी वेभ मानेको छु। प्राइमेरी वेभ मान्दाखेरि प्राइमेरी वेभबाट पनि फेरि बीतिर पनि जान सक्छ। बीतिर हालाकि स्लाइडली मार्च 2020 मार्चको हेर्नुहोस्, ठ्याक्कै डेटा 20 तारिकमा हेर्नुहोस्, त्यो हेर्दाखेरि बजार सी वेभ बनाएर फेरि डी वेभतिर हाम फालेर फेरि ई वेभतिरै फर्किएको छ। त्यस कारणले गर्दाखेरि अब कता फर्किन्छ भन्ने कुरा त म ग्यारेन्टी गर्न त सक्दिनँ।
यस्तो कन्फ्युज गराउँछ सर, माथि जाने कि तल जाने ठ्याक्क भन्नु नि सर।
म चुकिसकेँ, एकचोटि चुकिसकेँ, हालाकि त्यो चुके पनि म भन्न चाहिँ छोड्दिनँ होइन, अब भन्छु।
यो बेला मान्छेले झन् कन्फ्युज बनाउँछ सर, हुन्न यस्तो।
विवेकजी, विवेकजी, बिहान तपाईँले मलाई माथि आएर भन्नुभएको थियो कि अब तपाईँले तपाईँले त्यो विदेशी मुद्रा खाताको बारेमा बुझ्न खोजे हो।
हेलो।
मैले दस दस एकै मिनट।
ए रमेश सर, एउटै कुरा म भन्छु है ल, एउटै कुरा म भन्छु रमेश सरलाई म एउटै प्रश्न गर्छु।
ए ल, त्यसो भए ठिक छ, म बोल्नु पर्यो।
कसले प्रश्न आयो? मैले एउटै प्रश्न खोजेको, आज राज्य प्रधानमन्त्री स्वयं लगानीकर्तासँग भिडेर मैले के गर्नुपर्छ भनेर हिँडिरहेको अवस्थामा हाम्रो रमेश सरको बोली सुन्दा मलाई इरिटेट लाग्यो। अब भन्नुहोस्, अब के तपाईँको बोली अनुसार 1800मा आउने हो नेप्से? भन्नुहोस्, जवाफ दिनुहोस्। तपाईँको भाषा मैले
हुँदै अब हुँदै नभएका मान्छे खोजेर जवाफ खोजेर कहाँबाट पाउने काउकुती सर?
कहाँ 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 किन यहाँ छैनन्? म त देखिरहेको म देखिरहेको छु।
छैनन् त। आजै आजै गुड फ्राइडे मनाए जस्तो छ दाजुले। छैनन् रमिता।
यस्ता यस्ता मान्छे के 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 बोली भयो?
रेकर्डिङ बजा हो।
भोलि टिक्ने गरी आउनु न, टेक्ने टिक्ने गरी टेक्ने गरी कुद्ने गरी भाग्ने गरी आउनु न। यस्ता भाग्ने गरी आउनुहोस् क्या। म त यति बुझ्छु क्या।
हामी पनि यही गाउँको मान्छे हो भन्नु न रवि।
के आएकै छैनन्। रुममै आएका छैनन् त। अनि काउकुती सर खोजेर भयो त रुममै नभए मान्छेलाई।
होइन, हाम्रो मैले त यहाँ क्लब हाउसमा देखिरहेको छु।
अब रेकर्डिङसँग कुरा गरेर भयो त, भित्तासँग कुरा गरेर भयो त काउकुतीजी?
मैले यहीँ देखिरहेको छु, देख्ने म क्लबमा त्यहाँ देखिरहेको छु। म गलत हुँ कि थाहा छैन मलाई।
ल, तपाईँले अर्कै देख्ने चिज खानु भएको रहेछ, यहाँ छैनन् बुढा।
होइन।
हामी पनि यही गाउँको मान्छे हौँ।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ।
उहाँ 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 विवेकजीले चाहिँ यो रेकर्डिङबाट बजा, तपाईँ रेकर्डिङसँग कुरा गर्दै हुनुहुन्छ।
ए हो, ल त्यसो भए म भुल परेँ ल।
ल।
माफी माफी, सरी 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 है ल। मैले अर्कै त्यो रेकर्डिङमा मैले बुझेछु मैले, सरी।
हामी पनि यही गाउँको मान्छे हौँ भन्नु न अन्तिममा।
उम्। अन्त विदेशी विदेशी मुद्राको खाता चाहिँ नेपालीले नै खोल्न पाइन्छ है।
खोलिए पनि छन्, मेरो पनि छ विदेशी मुद्राको खाता।
खोल्छ भने नेपाली मुद्राको विदेशी विनिमय दर
कसरी खोल्नु
एकछिन, एक एक
अनुसारको खाता नेपालले
रेमिटेन्स खाता हो सर?
होइन होइन, अर्कै, एकछिन एकछिन, त्यस्तो होइन, अर्कै हो के।
खोल्न पाउँछ पाउँछ।
छोडिदियो, सुन्नु न एकछिन, थाहा नभएको है। एउटा नेपालमा बसेर विदेशी आम्दानी गर्ने मान्छेहरूले आफ्नो आम्दानीको चाहिँ salary seat to salary certificate दिइसकेपछि विदेशी मुद्रामा खाता खोल्न पाउँछन्। प्रचलित व्यवस्था हो, 10 वर्षभन्दा अगाडिदेखि छ।
त्यो पाउँछ पाउँछ, पाउँछ।
एक त्यस्ता हजारौँ हजारौँ खाता, दसौँ हजार खाता छन् है। अर्को, कुनै नेपालीको विदेशी मुद्राको खाता छैन, तर उनी विदेश भ्रमण गए घुम्न, घुम्दाखेरि नेपालको ब्याङ्क तथा वित्तीय संस्थाबाट पासपोर्टमा छाप लगाएर विदेशी मुद्रा लिएर गए। आइसकेपछि मैले यो विदेशी मुद्राको चाहिँ नेपाली मुद्रा साट्दिनँ, म यो विदेशी मुद्राकै खाता खोलेर राख्छु नि भन्यो भने ती व्यक्तिले पाउँछन्। यो पनि एक दशकभन्दा अगाडिदेखि नियम छ। यस्ता लाखौँ खाता छन् नेपालमा। दोस्रो, तेस्रो, एकछिन, तेस्रो, विदेशमा गएर काम गर्ने साथीहरूले नेपाल आइसकेपछि मेरो विदेशी मुद्रा खाता खोल्नु पर्यो, म वहाँ विदेशी मुद्रामै पठाउँछु भनेपछि ब्याज आउँछ है विवेक सर।
त्यो पाउँछ पाउँछ, त्यो पहिलेदेखि पाउँछ।
विदेशी मुद्रामै खाता पठाउँछु भने खोल्छु भनेपछि उहाँहरूले पनि आफ्नो विदेशी मुद्राको आधारमा खाता खोल्न पाउनुहुन्छ र त्यसमा ब्याज पनि पाइन्छ, न्यूनतम ब्याज हुन्छ, ब्याज पाइन्छ, एक्सचेन्ज रेटको गेन पाइन्छ। त्यसमा दुईटा फाइदा, जोखिम पनि। एउटा युएसडीमा खोल्यो भने एक सयमा खोल्यो युएसडीले एक सय पचास पुग्यो, एक सय पचासको दरले पाइयो होइन। नेपालमा निकाल्दाखेरि युएसडीमा निकाल्न पाइँदैन, नेपालमा निकाल्दा चाहिँ नेपाली पैसामा कन्भर्ट भएर निकाल्न पाइन्छ। अनि पहिला चाहिँ अब हाम्रै ब्याङ्कले पनि एटिएमबाटै निकाल्ने व्यवस्था पनि दिएको थियो, अहिले दिएको छैन, भविष्यमा देला। ब्याङ्कमा गएर एउटा फन्ड नभए एउटा चाहिँ फन्ड ट्रान्सफर गरेर आफैले आफ्नै खातामा घरैबाट पनि पाइन्छ। ब्याङ्कमा गएर फन्ड ट्रान्सफर फर्म भरेर पनि तुरुन्तै नेपाली पैसा पाइन्छ। त्यसमा फाइदा के हो भने ब्याज, त्यसमा आउने एक डेढ पर्सेन्ट ब्याज पनि आयो, प्लस फरेन एक्सचेन्ज यदिमा नेपाली मुद्रा कमजोर भयो भने त्यही विदेशी मुद्राले धेरै नेपाली मुद्रा पाइयो। अब यस्तो खाता कुन कुन मुद्रामा खोल्न पाइन्छ भन्दाखेरि यस्तो खाता नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको खरिद र बिक्री दर दुइटै जुनमा प्रकाशित गर्छ त्यो त्यो करेन्सीमा खाता खोल्न पाइन्छ। त्यसो भन्दै गर्दा त्यसको लागि ब्याङ्कको पूर्व तयारी र सफ्टवेयरमा धेरै चिज गर्नुपर्छ। त्यही भएर ब्याङ्कहरूले चाहिँ युएस डलरमा, अस्ट्रेलियन डलर्समा, ग्रेट ब्रिटेन पाउन्डमा, सिएनवाई चाइनिज युवानमा, चाइनिज युवानमा खोल्नलाई फेरि चाइनिज युवानै चाहिन्छ है, युएसडीलाई चाइनिजमा कन्भर्ट गर्न पाइन्न। यी यी मेजर चारदेखि पाँचवटा मात्रै करेन्सीमा चाहिँ खोल्न पाउने व्यवस्था गरेका छन्। तपाईँ खोल्न गएको ब्याङ्कमा जुन विदेशी मुद्राका खाताहरू छन्, बचत खाताहरू, त्यसमा मात्रै खोल्न पाउनुहुन्छ, सबैमा खोल्दिनन् है। ल, मैले यति भने। अब कसैलाई हेल्पफुल भयो होला, कसैलाई अन्त खोल्न गाह्रो भएको छ भने सानोमा ब्याङ्कको नजिकको शाखामा जानु होला, टक्रक्क खुल्छ है डकुमेन्ट पुऱ्याएपछि। डेबिट कार्ड जारी हुन्छ। त्यो डेबिट कार्ड चाहिँ तपाईँहरूले विदेशमा खर्च नै गर्न पाउनुहुन्छ। यहीँ बसेर विदेशी उसमा चाहिँ आफ्ना यी सब्सक्राइब गर्ने यताउति गर्न पाउनुहुन्छ। कमर्सियल युज चाहिँ नगर्नु होला, व्यक्तिगत युजको लागि आफ्नै घरको कसैको स्टुडेन्टको पैसा तिर्दैन छ, आफ्नै घरकै हो भने त्यो पनि पाइन्छ। 15,000 डलरसम्म खर्च गर्दा खासै न्यु खोज्दैनन्। यी चाहिँ उसमा कराउने एकदम इन्फ्लुएन्सर बन्ने मान्छेहरू चाहिँ केही पनि नलेज नभएका मान्छेहरू हुन्, बोङ्गा कुरा हुन् तिनीहरू। यो देशले रोक्यो दिएन भन्नेहरू है। अब तपाईँहरू कन्टिन्यू गर्नुहोस्, अब म बोल्दिनँ। अब म मिल्यो भने सुन्छु, मेरो यो मोबाइल पनि अफ हुनु लागेको छ। ल, अलिक प्रोडक्टिभ रमाइलो गराउनुहोस्।
राम्रो सन्देश दियो सरले।
सिसा सर, तपाईँलाई एउटा मैले सानो कुरा सोधिहालेँ है। जस्तो मैले चाहिँ तपाईँको के अरे राष्ट्र ब्याङ्कबाट इजाजत पत्र मैले लिएँ, लाइसेन्स होइन, डलरको लागि होइन, भनौँ। त्यसपछि मैले ब्याङ्कमा खाता खोल्दाखेरि चाहिँ तपाईँको तिनवटा ब्याङ्कले जस्तो मैले हजुर।
के रेमिटेन्स, के रेमिटेन्सको लागि डलरको लाइसेन्स लिनुभयो, के को लागि?
होइन होइन, रेमिटाको लागि मेरो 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 ट्राभल एजेन्सी हो होइन। मेरो ट्राभल एजेन्सीमा चाहिँ हामीले के गर्नुपर्छ भने
उम्, तपाईँले डलर खाता खोल्न पाउनुहुन्छ। राष्ट्र ब्याङ्कको इजाजत भएपछि डलर खाता खोल्नु।
होइन, डलर खाता डलर खाता चाहिँ मैले खोल्न पाउँछु मैले लाइसेन्स लिएपछि। तर के भयो भन्दा नेपाल इन्भेस्ट मेगा ब्याङ्कमा चाहिँ तपाईँको जो मलाई कार्ड चाहिँ मलाई पाउँदो रहेछ, मलाई चाहिँ चेक रहेछ। त्यो चेकभन्दा मलाई कार्ड, किनभने मैले कुनै भिसाको लागि भयो, मैले चाहिँ फेसबुक बुस्टिङको लागि भयो।
कमर्सियल होइन, कमर्सियल पेमेन्ट तपाईँले कमर्सियल पेमेन्ट चाहिँ तपाईँलाई त्यसमा अलाउड छैन, नगर्नु होला।
रहन्छ त्यहाँ उसले भनौँ मलाई तिनवटा ब्याङ्क भनौँ, तिनवटा ब्याङ्क भनेको एउटा ग्लोबल भन्यो, अनि एउटा चाहिँ तपाईँको नबिल, अनि अर्को चाहिँ हिमालयन ब्याङ्क भन्यो। अनि तिनवटा ब्याङ्कमा चाहिँ मेरो फेरि कम्पनीको खाता नभएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसबाट मैले अहिले खाता खोल्न चाहिँ मैले रोकिरहेको छु सर होइन। अब त्यसको लागि के छ हाम्रो सानीमा, के छ सानीमा पनि त्यस्तो गर्न मिल्ने कि के हो खास चाहिँ सर सर यसो?
नै सर, अब तपाईँले फेरि पर्सनल नामको कार्ड निकालेर उता खर्च गर्न मिल्दैन।
ट्राभलको पेमेन्टहरू पठाउनलाई तपाईँले यता स्विफ्टबाट पठाइदिनै हाल्छ, स्ट्यान्डर्ड चार्टरको पनि डाइरेक्ट पनि पठाउँछ। अब तपाईँको फेरि व्यक्तिगत कार्ड लिएर व्यक्तिगत रूपमा व्यक्तिगत नाममा कार्ड लिएर उताको पेमेन्ट चाहिँ नगर्नु है। ट्राभलको पेमेन्टलाई चाहिँ त्यहीँबाट गर्न दिन्छ।
म ट्राभलकै हो, व्यक्तिको लागि होइन, व्यक्तिको लागि ट्राभलकै कम्पनीकै मेरो, किनभने मैले लाइसेन्स नै कम्पनीको नाममा लिएपछि मैले कम्पनीको नाममा खाता खोल्न खोजेको होइन। खाता खोल्दाखेरि खाता चाहिँ खोल्दो रहेछ, तर चाहिँ त्यो कार्ड त जुन हामीलाई कार्ड, त्यो जुन कार्ड हुन्छ नि हामीलाई स्वाइप गर्नलाई मिल्ने कार्ड, त्यो कार्ड चाहिँ आउँदो रहेछ नेपाल इन्सुरेन्स मेगाभीले दिँदो रहेछ।
उम्, उम्, उम्,
त्यो दिने भनेको एउटा ग्लोबलले दिँदो रहेछ, एउटा नबिल र तपाईँको त्यसपछि हाम्रो हिमालय चाहिँ त्यो फेरि त्यसमा फेरि हाम्रो कम्पनीको अफिसको खाता फेरि त्यसमा नभएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो काम गर्न पाइनँ, त्यो कामबाट म छुटेँ।
उम्। त्यो त्यो तपाईँले त्यो राष्ट्र ब्याङ्कसँग यो यो ब्याङ्कमा खोल्ने भन्ने हुन्छ। तपाईँलाई जसले कार्ड दिइरहेछ त्यो ब्याङ्कको नाम लेखाइदिनु न, त्यसपछि तिमीले खोलिदिइहाल्छ नि।
त्यो चाहिँ मलाई फर्स्ट टाइम गर्दाखेरि चाहिँ मलाई त्यो थाहा भएन, त्यो नहुँदाखेरि चाहिँ मेरो चाहिँ नेपाली इन्सुरेन्सले
उहाँ होइन, उहाँहरूले जानु भने उहाँहरूले सिफारिस लेखिदिनुहुन्छ। तर तर यो चाहिँ तर युज गर्दा चाहिँ तपाईँको आफ्नो ट्राभल कस्टमर बिलिङ गरेको कस्टमरहरूको मात्रै चलाउनु होला है, नभए फेरि विदेशी मुद्राको तपाईँको कानुन चाहिँ मान्छे मारेको भन्दा कडा कानुन छ है।
गर्दा चाहिँ त्यो लाइसेन्स।
त्यसमा चाहिँ केयरफुल हुनु होला। ल हस् सर है।
जस्तो फेरि अनि यस्तो हुन्छ, कस्तो हुन्छ, जस्तो मैले खास किन मेरो एकजना आफन्ती मान्छे नै तपाईँको अमेरिकादेखि नेपाल आउनुभयो, उहाँको चाहिँ उहाँकै सिटिजन भयो, उहाँकै पासपोर्ट होल्डर भयो होइन। उहाँको मैले चाहिँ डोमेस्टिक टिकट काट्नलाई मैले डलर एकाउन्टमै काट्नुपर्ने हुन्छ कि एनपिएममा काट्न नपाउने कारणले गर्दाखेरि चाहिँ त्यो उहाँको त्यो टिकटलाई मैले आफ्नो ट्राभल भएर मैले टिकट इस्यु गर्न नपाएर मैले बाहिरी ट्राभललाई दिनु पऱ्यो कि त्यसले गर्दाखेरि मैले चाहिँ त्यसैको लागि पनि मैले चाहिँ ट्राभलको लागि त एकाउन्ट खोल्नको लागि पनि मैले राष्ट्र बिमाको चाहिँ इजाजत पत्र चाहिँ मैले लिएको हो सर, बुझ्नुभयो नि। किनभने फरेनको लागि चाहिँ तपाईँको डलरमा टिकट
उहाँलाई तपाईँको उहाँ त्यो सुन्नु न, त्यसको लागि त उहाँलाई तपाईँले काट्दा तपाईँले एनपिआरमै काट्ने, उहाँलाई तपाईँको पेमेन्ट गर्दा उहाँको विदेशी कार्डबाट तपाईँकोमा चाहिँ पेमेन्ट या वेबसाइटमा विदेशी एकाउन्ट टु विदेशी एकाउन्ट पेमेन्ट गर्न लाउनु नि, त्यो गइहाल्छ नि
र चाहिँ त्यो गरेको थिएँ,
है। अब
सर, एउटा कुरा सोधिहाल्छु है त म।
त्यही भएर।
ट्राभलतिरको इन्टरनल कुरा थाहा भएन, यताको चाहिँ तपाईँको दुइटै करेन्सी एक्सवाईवाला भयो भने त्यसरी ट्रान्सफर गर्न मिल्छ है। ल म यहाँ यहाँ
सिसा सर, मेरो मेरो एउटा प्रश्न के, मेरो चाहिँ त्यो पर्सनल डलर कार्ड छ। मलाई आज अफिसमा त्यो के अरे माइक्रोसफ्टको तिर्नको लागि माग्दै थिए, $400 जति चाहियो भनेर। मैले त्यस्तो अफिसमा।
अरूको पेमेन्ट चाहिँ नगरिदिनु है, अहिले ट्र्याक गरिरहेको छौँ। अस्ति एकजना साथीलाई अप्ठ्यारो पऱ्यो भनेर मेरो एकजना दाइकोबाट पेमेन्ट गर्दा पहिला चाहिँ यो फ्रडमा पेमेन्ट युज भएको थियो भनेर सिधा सोधेछ।
ओके, भनेपछि मैले अफिसमा नि चलाउन दिन मिलेन है सर? त्यसो भए आफ्नै अफिसमा
यो आफ्नो आफ्नो पर्सनलहरू गर्नु, अरूलाई नदिनु के। नर्मल्ली भोलि बिहान चाहिँ उनीहरूले कहाँ युज गरेछ तपाईँलाई थाहा हुन्न, नचाहिने ठाउँमा युज भयो भने तपाईँ फस्ने हो, त्यति हो।
होइन, मेरो त अफिसमा पर्सनल्ली माइक्रोसफ्टलाई तिर्न खोजेको, डाइरेक्ट तिर्न त।
एउटा एउटा एकचोटिलाई पेमेन्ट भने केही भएन होइन।
उम्, ए तर
नै भने फेरि तपाईँले कमर्सियल एक्टिभिटी गर्न मिल्दैन कि व्यक्तिगत कार्डबाट त्यो व्यापार गर्नलाई दिएको होइन। त्यसरी त स्टुडेन्टको पैसा सबैले पठाइदियो भयो, अरूको पैसा कमिसन लिएर सबैले पठाइदियो भयो। त्यही भएर आफ्नो घर परिवारभन्दा बाहिरको पेमेन्ट चाहिँ नगर्नु भन्छु।
ए ल हस् हस्, thank you sir.
सङ्घर्षले फेरि एउटा कमेन्ट लेख्नु छ, के लेख्नुभएछ भन्दाखेरि चाहिँ कुकुरको लागि मासु किन्न डलर कार्ड युज गर्न मिल्छ कि नै भनेर सोध्नु भएको छ।
अनि
जोक गरे हो, बुझ्नेले बुझे, तपाईँले चाहिँ उहाँ सिसा सरलाई सोध्नु पर्दैन थियो।
इन्फर्मेसन इन्फर्मेसनहरू लिइराख्नु राम्रो हो सरहरू यस्तो कुराहरू।
तर यो डलर कार्ड चाहिँ त्यो नेटफ्लिक्समा जोडेर छोडिदिएपछि त्यो अटोमेटिक पैसा काटे काटे हैरान पाऱ्यो यार। मलाई रिन्यू गर्नु मन थिएन, फुइँ फुइँ काट्यो यार, हरेक महिना काटिदिएर।
अनि त्यो सब्सक्रिप्सनमा हुन्छ त, त्यहाँ गएर नकाट भन्ने पनि भयो।
खोइ अनसब्सक्राइब नि गरे हो त्यो, मलाई सक्यो भने फेरि काट्यो।
त्यो मेल गर्नुपर्छ कि जस्तो लाग्छ, अस्ति त्यस्तै भएको थियो मेरो नि।
तपाईँले त्यो नेटफ्लिक्समा के अरे डलर कार्ड अथवा आफ्नो ब्याङ्क एकाउन्टको कार्ड नम्बर हाल्नुहुन्छ नि, त्यो डिलिट नगरेसम्म पैसा काटे काटे हो।
नेटफ्लिक्सबाटै डिलिट गर्ने।
नेटफ्लिक्सबाटै डिलिट गर्नुपर्छ। तपाईँले त्यो अनसब्सक्राइब गरे पनि जे गरे पनि पैसा त हाने हाने हो।
त्यही त। त्यही त, लुइ लुइ काटिरहेको छ, महिना ट्याक्क बित्ने बित्तिकै मलाई सोध्नुभन्दा पहिला काट्दो रहेछ।
अँ, तपाईँले एकचोटि ब्याङ्कको डिटेल हालेर त्यहाँ नम्बर सिबिसी नम्बर हालेर पिन नम्बर हालिदिनु भयो भने सिद्धियो।
त्यही त हो नि, लुइ लुइ काटिरहेको छ। यसलाई चाहिँ अनसब्सक्राइब भन्दा पनि डिलिटै गर्नु पर्ने हो।
नेटफ्लिक्समा गएर नेटफ्लिक्सको आफ्नो।
तपाईँले तपाईँले सब्सक्रिप्सन चाहिँ तपाईँको मन्थली र एनुअल सब्सक्रिप्सनबाट चाहिँ अनसब्सक्राइब गर्न पर्ने बेलामा तपाईँले गएर न्युज लेटरबाट अनसब्सक्राइब गरेपछि अनि हुन्छ त?
प्रोफाइलमा जानु पऱ्यो होइन? नेट मेरो गएको कि यिनको पिसीको गएको हो?
तपाईँलाई इमेल आउन मात्रै बन्द हुन्छ त्यसबाट।
झन् झन् डर। तपाईँले प्याकेजको सब्सक्रिप्सनलाई चाहिँ अफ गर्नु पर्यो कि उता न्युज लेटर मात्रै अफ भयो तपाईँको।
होइन, न्युज लेटर अफ गरे पनि जे गरे पनि त जबसम्म तपाईँको कार्ड नम्बर नेटफ्लिक्सको डाटामा हुन्छ त्यति बेलासम्म काटा काटै गर्छ त्यसले।
त्यही भने त अनसब्सक्राइब गर्ने हो नि कार्ड, कि डिएक्टिभेट गर्नु पर्यो कि डिलिट हान्नु पर्यो।
तर एउटा अर्को कुरा नि मैले सोधेँ, त्यो जस्तै मेरो हाम्रो एउटा मेरो परिवारको पसलमा चाहिँ त्यो मान्छेहरूले पैसा ब्याङ्कमा गएर निकाल्न झन्झटमा मानेर कहिलेकाहीँ चाहिँ के गरिदिन्छन् भने भनौँ न 30-40 हजार राख्ने, 30-40 हजार निकाल्ने, त्यो गरिरहेको हुन्छ।
हटाउनु पर्यो।
त्यसले त्यो ट्रान्जेक्सनले असर पर्छ कि पर्दैन?
होइन भने आफ्नो नचिनेको पैसा हो र आफ्नो पैसा होइन भने नराख्नुहोस्। बिना सोर्सको पैसा, आतङ्कवादी क्रियाकलापको पैसा, अर्काको चाहिँ स्क्याम गरेको पैसा, कहिलेकाहीँ चाहिँ गरिदिनु न पैसा हालिदिनु भन्ने पैसा नगर्नुहोस् हजुर। भोलि बिहान फसिन्छ नचाहिने पैसा आयो भने। आफ्नो पैसालाई चिन्नुहोस्, त्यति हो मेरो कुरा।
होइन, उनीहरू त्यो अफिसियली सरकारी अफिसियली काम गर्न आउँछन् अनि पैसा क्यास नलिएर आउँदाखेरि चाहिँ मेरो पैसा यति राखिदिनु न अथवा एटिएम भएन निकाल्छु नि भनेर भन्यो भने सरले ठिकै भन्नुभयो, त्यो नि गर्नु भएन है।
अनि उसको पैसा, उसले ल्याएको पैसा लिगल हो त? तपाईँलाई थाहा छ? मान्छे मारेर ल्याएको हो कि गाँजा बेचेर ल्याएको हो कि दुई नम्बरी गरेर ल्याएको हो कि अन्त्य छापेर ल्याएको हो कि थाहा छ? छैन नि, होइन? उसको खातामै भएको पैसा त लिगल हो कि होइन थाहा छैन।
त्यो त हो, ठुल्ठुलो एमाउन्ट त आउँदैन, 15-20 हजार।
अनि त्यसलाई के भन्छ त? त्यसलाई त्यो त्यो लेयरिङ गर्ने भन्छ त।
Okay, okay.
तपाईँ एकजनालाई 15-20 हजार,
म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने नि, तपाईँको अब केही समयपछि, 2-4 वर्षपछि, 5-7 वर्षपछि एउटा यस्तो नियमहरूले आउँछ होइन, के भन्दाखेरि तपाईँले कम्पनीको खातामा आएको पैसा अथवा ब्याङ्कको खातामा आएको पैसाको तपाईँलाई व्यक्तिगत खातामा आएको पैसाको तपाईँलाई भरपाई भएन भने नि तपाईँलाई कारवाही गर्न सक्ने नियम चाहिँ ल्याउँछन् हेरे यिनीहरूले।
सयजनालाई हुँदा कति रुपियाँ आफै बुझ्नुहोस्।
बिजी अहिले अहिले आएको छ तपाईँको यदि तपाईँको कम्पनीको सुन्नु सुन्नु कम्पनी तपाईँको कम्पनी प्रयोजनको लागि आएको पैसा व्यक्तिगत खातामा ल्याउन पाइन्न अहिले।
लागु छैन। पाइन्न।
तपाईँको त अनि तपाईँको कम्पनीको जस्तो तपाईँले टिकट काट्नुभयो होइन, एउटा टिकटबाट तपाईँले 10,000 रुपियाँ गोज्नुभयो होला या 20,000 रुपियाँ गोज्नुभयो होला होइन, जति गोजे पनि गोज्नु होला, तर त्यो पैसा तपाईँले पर्सनलमा मगाउन मिलेन, तपाईँको कम्पनीकै खातामा आउनु पऱ्यो। पर्सनल खातामा आयो भने त्यसको पनि तपाईँले चाहिँ त्यसको पनि यदि त्यो भयो भने सबभन्दा बढी फाइन लाग्छ हो किन सिसा लगाउनु। अहिले त्यो चाहिँ त्यस्तो छ, एकदम टाइट गरेको छ अहिले तपाईँको।
तर तर पसलहरूले लिइरहेको हुन्छ कहाँ, कम्पनीको खातामा नहाल्नु सर, यता हाल्नु भने लिइरहेको हुन्छ त्यो किराना पसलहरूले त।
ओ नहाल्नु भन्नुहुन्छ तपाईँ, त्यही पछि पछि त ट्र्याकिङ गरिसकेपछि तपाईँको त्यो चाहिँ अनि त्यो चाहिँ फन्दामा परिन्छ, बुझ्नुभयो नि। त्यो चाहिँ अहिले आइसकेको
अब
भोलि होइन, भोलि
छ होइन। तपाईँले चाहिँ
अब हामीले त अब जस्तै
कर राजस्व कार्यालयले
पछि
चामल सामल किने हुन्छ अनि हामीले त अनि उनीहरूले हामीले चामल सामल किने हुन्छ, अब यहाँ जहाँ हाल्यो पनि त्यहाँ हालेर हिँडिदिन्छ त अनि
कर राजस्व कार्यालयले त्यो योगी सेवा।
तपाईँको सुन्नु चामल किने सुन्नु सुन्नु मैले त चामल किनेको जस्तो तपाईँले 1000 रुपियाँ 1500 रुपियाँ 2000 रुपियाँ त्यो भन्नेको भन्दा पनि तपाईँले टिकट काट्नुभयो या तपाईँले एउटा व्यापार बिजनेस गर्नुभएको छ, कम्पनी दर्ता गर्नुभएको छ, तर
सर के कसो।
तपाईँले यहाँ है, तपाईँको बिजनेसबाट कुनै कारोबार गरेको पैसा तपाईँको पर्सनल खातामा लिएर आउनु भएको छ भने पर ट्रान्जेक्सन पर कारोबारमा 2000 रुपियाँ चाहिँ बिल बराबर चाहिँ जरिवाना छ है।
कम्पनीको पैसा।
एउटा बिलको दुई हजार।
सङ्कटजी अझ अझ बढी हान्छ, अझ बढी हान्छ तपाईँको।
त्यो त त्यो त लिने मान्छेले कारबाही किन भएको छैन सर सरकारले?
तपाईँको पसलको एउटा पसलमा सानो 1000 रुपियाँको सामान बेच्नुभयो तपाईँले चाहिँ पैसा चाहिँ तपाईँको पर्सनल खातामा ल्याउनु भने प्रत्येकचोटिमा 2000 रुपियाँ एउटा बिलमा।
त्यो कारबाहीमा ल्याएन कि त्यहीबाट हो।
हो, त्यही
होइन, अहिलेको
कारबाहीमा ल्यायो भने
त अहिले म
बजेटबाट आएको छ त्यो
यो।
देखाउँथ्यो त्यहीँ
कुरा, होइन?
छ अहिलेको यो साउन एक
कम्पनीको खाता छ त्यहाँ।
अघिल्लो बजेटबाट
गतिबाट त सुरु गरिसकेको छ, यो साउन एक गतिबाट त सुरु गरिसकेको छ त तपाईँको।
अघिल्लो बजेटबाट आएको छ। तपाईँले चाहिँ चेक गरेको बेलामा चाहिँ 2000 रुपियाँ ड्याम पनि तिर्ने। चेक नगरुन्जेलसम्म केही प्रब्लम हुँदैन।
मलाई भन्नुभएको छ, मेरो पसल होइन त अनि त्यो अर्काको पसल हो त्यो।
तपाईँलाई भनेको जो कोहीलाई पनि, तपाईँलाई मात्रै भनेको जो कोहीलाई पनि तपाईँको पर्सन तपाईँको के अरे बिजनेसको लागि गरेर गर्ने त्यहाँबाट अनि खातामा चाहिँ गुइँ गुइँ चाहिँ अनि आफ्नो पर्सनल एकाउन्टमा यसमा हाल्दै यसमा हाल्दै त पाइयो त भन्दै पाइएन नि त।
होइन, मैले हालेँ होइन कि अरू मैले अरूको किराना पसलमा सामान किन्दाखेरि मलाई त्यसो गर्यो भन्नु खोजेको मैले त।
तपाईँले त सुन्नु सुन्नु तपाईँले अरूमा हाल्नुभयो, तपाईँले हालेकोलाई मतलब भनेको जसले मागिरहेको उसलाई कारवाही गर्छ तपाईँले त तपाईँ।
होइन होइन, तपाईँले किराना दोकान पनि किन्न पाउनुहुन्छ, सामान पनि किन्न पाउनुहुन्छ, तर किनेको त्यो भ्याट बिल दर्ता गर्नुपर्छ।
अब हामीलाई बिलै दिन त के, अब बिलै दिन के भन्नुहुन्छ सर भन्नु नि?
अनि माग्न पर्यो नि त अनि।
अब
माग्नुपर्छ त्यो त तपाईँले कम्पनीको खाताबाट कुनै एउटा व्यक्तिको
पऱ्यो, बिल त माग्नु पऱ्यो बिल तपाईँले।
अब बिल छैन दिन्न भने नि होइन, बिल छैन।
जस्तै तपाईँले अनि सुरुमा कुरा गरेँ नि,
अस्ति मलाई एक ठाउँमा त अझ डेबिट कार्ड क्रेडिट कार्ड त चलेन त्यहाँ। भइ भइ त्यहाँ हुन्न, हामी त्यहाँ दिन्न भन्छ, त्यहाँ छ छ नि त, त्यहाँ स्वाइप मेसिन छ।
त्यो तिनीहरूले कम्पनीको खातामा देखाएपछि कम्पनी अनुसारको ट्याक्स तिर्नुपर्छ, त्यही भएर हो क्या।
इक्जाम्पल सुन्नु, एकजना एउटा एउटा इक्जाम्पल, मेरो एकजना साथी, नाम नभनौँ होइन, ट्राभल एजेन्सी हो।
अब अस्ति
एकजना मान्छे टिकट काट्न आयो। अब टिकट काट्न आएको मान्छे त कस्तो मान्छे के भन्ने कुरा भने उसले टिकट काट्यो। टिकट काटिसकेपछि जसले टिकट काटेछ त्यो मान्छेले चाहिँ कम्पनीको खातामा पैसा हाल्दैन, अर्को मान्छेलाई पैसा हाल्न लगाइदियो। कुरा बुझ्नु नि। अर्को मान्छेलाई, जो मान्छेले टिकट काट्न आयो, एबिसी भन्ने मान्छे टिकट काट्न आयो, तर त्यो एबिसी जो मान्छे आयो त्यसले हालेन, उसले अर्को साथीलाई हाल्न लगाइदियो ट्राभलको एकाउन्टमा। ट्राभलको एकाउन्टमा पैसा हाल्न लाउँदाखेरि चाहिँ त्यो मान्छे जो मान्छेले पैसा हालिदियो त्यो मान्छेले चाहिँ फ्रड काम गरेको रहेछ। त्यसले चाहिँ दुई नम्बर के काम गरेको रहेछ, त्यो काम ट्र्याक गर्दा जाँदा तैँले यो पैसा कहाँ हालिस् भन्दाखेरि त्यसले चाहिँ त्यो ट्राभलमा हालेको कारणले गर्दा त्यो ट्राभललाई तपाईँको 3 महिनासम्म काम गर्न दिएन। यति तपाईँको खातादेखि लिएर सबै ब्ल्याक लिस्टमा पारेर कम समस्या पार्दो रहेछ तपाईँको। यो भनेको त तपाईँको त एउटा सामान्य थोरै एउटा टिकटको 50,000 टिकटको पैसा हाल्दा त्यस्तो भयो भनेपछि तपाईँ आफै कुरा बुझ्नुहोस्। तपाईँलाई अब यो।
ये फंस गया सीएम।
यस्तो हो अहिले के अरे सबै यो कर राजस्वमा पहिला ए कर राजस्व जे गरे हुन्छ ढड्डामा चढाएर हुन्छ भनेको, जब यिनीहरूले अलि मजबुत सिस्टम लिएर आउँछन् नि, अब तपाईँहरूको धुवा निकालिदिन्छ नि, हेर्नुहोस् धुवा निस्किन्छ धुवा।
फर्किन्छ पाता, धुवा मात्रै होइन, पाता फर्किन्छ, पाता पाता।
राम्रो धुवा निकालेको यहाँ। अनि अस्ति नै मैले एउटा त्यसो 6,000को इन्डक्सन चुलो किनेको, तिनीहरूले मलाई भ्याट बिल दिएन होइन, बिग्रिँदाखेरि मैले वारेन्टी क्लेम गर्न गएको, हेलो सरकारमा गयो।
पाता फर्किन्छ हेर्दै जानुहोस्।
अब अनि त्यो पछि भ्याट बिल गर्दा मसँग भ्याट बिल छैन।
भ्याट भन्छ।
र अझसम्म त्यो पसललाई कारवाही गरेन खोइ, अझ पनि खोइ यो स्थानीय सरकारले खोइ।
त्यो स्थानीय सरकारमा चेतना भएको छैन।
अझ त्यो पेन्डिङमा छ त्यो।
सबै यो हिजोका कख ग पढ्न नजान्ने उही एबिसिडी मात्र चिन्ने त्यो सरकार भएर हो। अलिकति लेखे पढेको केटाहरू आयो भने पाता फर्काउँछन् हेर्नु, त्यस्तै खालको मान्छे आयो भने पाता फर्काइदिन्छ।
फर्काउनु पर्छ सर, फर्काउनु पर्छ। राज्यले त लुट्न त लुटेको छ नि।
तपाईँ आफूले
अब 6,000मा 700 रुपियाँ खाएको रहेछ नि त्यति बेला नि।
तपाईँ आफू कम्पनीको मान्छे भएर तपाईँले अर्को कम्पनीमा पैसा हाल्दै हुनुहुन्छ भने नि तपाईँले भ्याट बिल लिनै पर्छ के। तपाईँसँग यति आँट हुनुपर्छ कि मेरो पनि कम्पनी छ, हेर मेरो पनि यो हो, म पनि चलाउँछु, मैले कम्पनीको नाउँबाट किन्ने हो, तैँले भ्याट बिल दिन्छस् कि दिँदैनस् भनेर सोध्नुपर्छ। दिँदैनस् भने म किन्दिनँ भन्नुपर्छ, सिधा कुरा हो।
13% एक्स्ट्रा हानिदिन्छ सर अनि।
कम्पनीको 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 लागि तपाईँ कम्पनीको लागि त भ्याट बिल त कम्पलसरी छ त, त्यो त अनिवार्य लिनै पर्यो।
तपाईँलाई
त्यो पछि पछि त भ्याट क्लेम गर्न पाइयो नि तपाईँको त।
अनि सानो सानो त पर्दैन होला सर, सानो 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 पर्छ र भ्याट बिल सानो सानो अब जस्तै अब वायरहरू किन्न अब
एक रुपियाँ पनि भ्याट बिल लिनुपर्छ कम्पनीको खाताबाट हालेको पैसाको नियमले।
जस्तै अब मलाई अब 500 पिसको पेजवाला त्यो A4 paper चाहियो, त्यसको कहाँ भ्याट बिल पाउनु दिन्छ त त्यो दोकानहरूले अनि त्यहाँ उनीहरूको हुँदै हुँदैन त त्यो।
त्यो पनि तपाईँले त्यसको लागि पनि तपाईँले जस्तो कम्पनीको लागि सामान किन्दै हुनुहुन्छ होइन, कम्पनीको लागि सामान किन्दै हुनुहुन्छ भने तपाईँले पर्सनल व्यक्तिको खाताबाट पैसा पेमेन्ट गर्नु भने कम्पनीको नामबाट पेमेन्ट हान्नु पर्यो।
तपाईँहरू तपाईँहरू कम्पनीबाट के किन्ने भन्नुहुन्छ, तपाईँ दराज सराजबाट अनलाइनबाट मगाउनुहोस्, मलाई भ्याट बिल पठाइदियो भन्नुहोस्, तिनीहरूले पठाइदिन्छन्।
उनीहरूले त पठाउँछ, उनीहरूले त पठाउँछ, तर
अनि
ए कारोबारको आधारमा भ्याट बिल र प्यान बिल हुन्छ है साथीहरू, कारोबारको आधारमा भ्याट र प्यान बिल हुन्छ।
मैले भने पर्सनल यो सानोतिनो पसलमा जाँदाखेरि भनेको।
कसैले 50 लाख रुपियाँ बराबरसम्म मात्रै कारोबार गर्छु, गुड्सको कारोबार गर्छु भने उसले भ्याटमा जानु पर्दैन, बिल चाहिँ लिनु पर्यो है। भ्याटै बिल लिनुपर्छ भन्ने भएन। अब मान्छेको चाहिँ आफ्नो गच्छे अनुसारको हुन्छ नि त बिल त।
होइन, प्यान प्यान बिल दिए नि हुन्छ, प्यान बिल दिए नि हुन्छ।
प्यान लिए नि भयो, भ्याट लिए नि भयो, बिल चाहिँ लिनु पर्यो। तर अब भ्याटमा दर्ता भएकोले प्यान बिल जारी गर्न मिल्दैन होइन।
हो,
त्यही भएर 50 लाखभन्दा कमको कारोबार कसैको छ भने उसले प्यान बिल जारी गर्छ।
हो।
अब उसको 50 लाखभन्दा बढीको टर्नओभर छ भने र भ्याट नलाग्ने आइटम छ भने पनि है, फेरि भ्याट लाग्ने आइटम छ भने मात्रै 50 लाखभन्दा माथिकोमा भ्याट बिल दिन्छ। त्यो भएर भ्याट बिल अब त्यो ब्याङ्क खातामा आएको पैसालाई जस्टिफाई गराउनु पर्ने हुन्छ, त्यो कुरा राइट हो। अब अहिलेसम्म त्यसलाई कार्यान्वयन गरेको थिएन सरकारलेहरूले पनि, नत्र ब्याङ्कको खातामा आएको पैसाको तपाईँले चाहिँ कहाँबाट आयो कसरी आयो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। आएको प्रमाणित गर्न सक्नु भएन भने तपाईँलाई त्यसलाई इन्कम मानेर चाहिँ तपाईँको चाहिँ इन्कम बाद दिन सक्छ। तपाईँको बिजनेस खातामा कतैबाट पैसा आयो, तपाईँले त्यसलाई देखाउन सक्नु भएन, कताबाट आएको, के बेचेर आएको, कुन बिल काटेर आएको भनेर देखाउन सक्नु भएन भने त्यसलाई इन्कममा बाँधिदिएर कर कार्यालयले जरिमाना लगाइदिन्छ। सिम्पल कुरा, एज it is, के भन्छ त्यसलाई, त्यति हो।
यो स्टेसनरीमा सामान किन्दा चाहिँ के हुन्छ, उनीहरूको त पनि अर्को इस्टामेट बिल दिँदो रहेछ त।
प्यान दिन्छ तपाईँलाई, प्यान माग्यो भने प्यान दिन्छ, प्यान मागेन भने तपाईँलाई बिल सिल केही दिँदैन।
इस्टामेट बिल भन्नु हुँदो रहेछ त, प्यान होइन, इस्टामेट बिल भन्नु हुँदो रहेछ एउटा सानो।
इस्टिमेट पहेँलो कागजलाई बिल भन्न मिल्दैन। बिल भनेकोमा चाहिँ प्यान नम्बर भएको हुनु पर्यो, कम्पनीको ठेगाना हुनु पर्यो, कम्पनीको नाम हुनु पर्यो अथवा भ्याट नम्बर हुनु पर्यो, त्यसलाई बिल भन्छ। पहेँलो कागजलाई चाहिँ कहीँ पनि बिल भन्दैन राजा। पहेँलो कागज, रातो कागज, हरियो कागजलाई बिल भन्दैन।
अनि सुन्नु न, मैले भने एउटा एउटा पेन किन्नु पर्यो अफिसको लागि, एउटा केही सानो।
इस्टिमेट भने बिल हो त भने, इस्टिमेट भने चाहिँ के हो भने तपाईँको यति जति चाहिँ पैसा लाग्छ भनेर लेखिदिनु बिल हुन्छ त। बिल भनेको
अनि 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 मैले भने चाहिँ कम्पनीको लागि सामान किन्नु जाँदाखेरि अब एउटा पेन किन्नु पर्यो, अब कुनै एउटा फोटोकपी गर्नु पर्यो, त्यसको पैसा चाहिँ के त्यसको बिल हुन्छ र भन्नु खोजेको मैले।
त्यो पहेँलो पहेँलो कागजको चाहिँ डिसअलाउ हुन्छ। हेर भाइ, पहेँलो कागज के हुन्छ भने त्यो पहेँलो कागजमा लेखेर दिएको चाहिँ खर्च हाल्यो कम्पनी भने त्यो डिसअलाउड हुन्छ। डिसअलाउ भयो त्यो इन्कम भने त्यसलाई चाहिँ इन्कम बाँधेर खर्च डिसअलाउ गरेर त्यसको चाहिँ जरिवाना लगाएर ट्याक्क ट्याक्स तिराउँछ जति खर्च हालेको छ त्यसको।
राजु, यत्तिका।
कुरा बुझ्यो बुझ्यो?
अनि
त्यो पहेँलो कागज हो क्या त्यो इस्टिमेट लेखा बिल भने पहेँलो कागज त्यो हाम्रो चाहिँ कपिलो पानी चाहिँ त्यो लेखेर दिए जस्तै हो क्या त्यो।
होइन, मैले भने चाहिँ अब जस्तै इक्जाम्पल तपाईँको 100 रुपियाँको 200 रुपियाँको कुनै कुनै ट्रान्जेक्सन गर्नु पऱ्यो भने त्यो त अब ऊ हुन्।
तपाईँले कम्पनीमा कुनै खर्च हाल्नु छ भने प्यान बिलबाट मात्रै हाल्नु पायो।
बिल बनाइदियो भनेपछि बनाइन्छ हौ जुनले पनि। 10 रुपियाँ पनि बनाइदिन्छ बिल बनाइदियो यसको संस्थाको भनेपछि बनाइदिन्छ नि जुनले पनि।
कम्पनीको खर्च हाल्नु छ भने सेतो कागज र पहेँलो कागजको हाल्न पाइएन होइन। त्यो मसलन्दा खर्च भनेर हाल्ने सानतिनो खर्चहरू हाल्न चाहिँ मिल्छ। त्यो अब पछि चाहिँ चेक गरेर कर कार्यालयले गऱ्यो भने डिसअलाउ गरिदिन्छ। डिसअलाउ गऱ्यो भने त्यति बराबरको एमाउन्टलाई डिसअलाउ गरिदिन्छ, त्यसको ट्याक्स तिराउँछ, त्यसको जरिवाना तिराउँछ, त्यसको त्यो बेलादेखिको अहिलेसम्मको ब्याज तिराउँछ अनि शुल्क तिराउँछ। गर्दाखेरि 50% जति हुन आउँछ त्यो पैसा। 100 रुपियाँको चाहिँ डिसअलाउ गर्दै खर्च भने 50 रुपियाँ जति जरिवाना तिर्नुपर्ने हुन्छ। कुरो बुझ्यो खडाडे?
अब यो कुरो त बुझ्यो, बाहिर त कम्प्युटराइज बिल दिन्थ्यो, यहाँ त खै नेपालमा त अब कति।
त्यो इस्टिमेट इस्टिमेट बिल भनेको चाहिँ इस्टिमेट भने सेतो कागज, पहेँलो कागज, हरियो कागज र रातो कागज हो। त्यो आफूले पनि छाप्न सकिन्छ। त्यसलाई त्यसमा राखेर चाहिँ त्यो खर्चलाई चाहिँ डिसअलाउ नै गर्ने हो। अब त्यो सानो कम्पनी भएको कारणले तपाईँ कम्पनी छानबिनमा पर्दैन, बच्छ छानबिन नगरुन्जेल होइन। जुन दिन खर्च चाहिँ बिल लिएर पेस गर भनेर सरकारले चिठी काट्छ, त्यो दिन पेस गर्नु सकेन भने डिसअलाउ गरिदिन्छ। कथा त्यो हो।
कमेन्ट पनि कडा आयो है, कमेन्ट पनि कडा आयो।
कथा बुझ्नु है भएन।
आ, बुझेँ तर तर यो के अरे यस्तो त नि मैले तर अस्ति एउटा न्युरोनमा एउटा वायर किनेको थियो, त्यसमा भ्याट बिलमा 13% मागेको दियो, 13% एक्स्ट्रा पनि दियो। तर अर्को भने।
खडखडेजी, सुन्नु न सुन्नु, तपाईँले के बुझ्नुहोस् भने तपाईँ कम्पनीको लागि केही कुराहरू किन्दै हुनुहुन्छ भने त्यो चाहिँ बिल माग्नुहोस् के, भ्याट बिल या प्यान बिल माग्नुहोस्। अथवा पर्सनलको लागि छ भने नमाग्नुहोस्। कुरा बुझ्नु नि, उहाँले भनेको हाम्रो सङ्घले भनेको कुरा पनि त्यही हो। तपाईँले यदि भ्याट बिल या प्यान बिल माग्नु भने पछि तपाईँले खर्चमा तपाईँको भ्याट क्लेम गर्न पाउनुहुन्छ, तपाईँले त्यो भ्याट रिटर्न गर्न पाउनुहुन्छ पछि। त्यो भन्यो भने तपाईँले यो गर्न पाए दुई सयको लिने कि नै तिन
होइन, उहाँले उहाँले कम्पनी होइन, उहाँको इन्भेस्टमेन्ट कम्पनी भन्नुभयो होला। उहाँको भ्याट त फिर्ता हुँदैन, अब इन्भेस्टमेन्ट कम्पनी भ्याटमा हुँदैन नि होइन। अब इन्भेस्टमेन्ट कम्पनी कुरा होइन खडखडे।
मैले चाहिँ भनेको अब त्यहाँ अब कम्पनीको खर्चहरूको सबैको बिल चाहिँ कहाँ हुन्छ भन्नु खोजेको कि मैले चाहिँ।
अब तपाईँले स्यालेरी हाल्यो भने स्यालेरीको बिल चाहिँदैन।
कम्पनीमा पनि पाइएन अब।
प्यान नम्बरमा तपाईँले त्यो रिपोर्टिङ गर्नु पऱ्यो, टिडिएस गर्नु पऱ्यो। ज्याला हाल्ने भने ज्याला हालेको ज्याला हाल्नु पऱ्यो, त्यसको टिडिएस गर्नु पऱ्यो।
अँ स्यालेरीको टिडिएस पेमेन्ट गर्छ त्यो त अब।
अब त्यो खर्च जसको बिल आउनु पर्ने छ त्यसको बिल आउनु पऱ्यो होइन। अब त बिलै नआउने चिजहरूको चाहिँ अब सम्भावना भएन अरू चिजहरू, तर तपाईँले भने जस्तो खर्चहरूको चाहिँ बिल हाल्नुपर्ने हुन्छ, प्यानै बिल भए पनि हाल्नुपर्ने हुन्छ बिल चाहिँ।
अब जस्तै अब मैले अब कम्प्युटर कार्यालयमा जाँदाखेरि ट्रान्सपोर्टेसन गर्ने खर्चहरू चाहिँ के हुन्छ त्यो सर?
अब ट्रान्सपोर्टेसन खर्च भनेको बिल आउँदैन होइन।
अँ।
ट्रान्सपोर्टेसन बिल आउँदैन, सामान्य खर्च मसलन्दा खर्च बनाउनु परिहाल्यो। अब त्यो अन्त अन्त टाढा टाढा गयो भने त बसको बिल आउँछ होइन।
हरेक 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 खर्चको बिल चाहिन्छ त होइन? त्यही मैले एउटा हरेक खर्चको बिल राख्नुपर्छ त्यहाँ भन्नु खोजेँ कि मैले।
सबै खर्च बिल आउँछ। त्यो खर्च कति हुन्छ त ल? तपाईँ अफिसमा जान्छ आउँछ कति खर्च हुन्छ?
अब हेलिकप्टर रिजर्भ गरेर जानु न। हेलिकप्टर रिजर्भ गरेर जानु, हेलिकप्टर रिजर्भ गरेपछि बिल दिन्छ।
होइन, अब सय रुपियाँ दुई सुन्नु न, सय रुपियाँ दुई सय रुपियाँ।
अब त्यो सय दुई सय रुपियाँको खर्चको कुरै नगर्नु नि, त्यो मसलन्दा खर्चमा जान्छ, त्यसमा सानोतिनो खर्चहरू हेर्दैन पनि क्या। त्यो हरेक कुराको बिल चाहिँदैन होइन।
ए लु भयो। ए ठुल्ठुलो त बिल दिइहाल्छ नि अब त।
हाम्रो त हेलिकप्टर रिजर्भ गरे। सुन्नु, तपाईँहरू हाम्रो मान्य हर्क साम्पाङको उहाँ दार्चुलामा पुल बनाउँदा हेलिकप्टर रिजर्भ गरेर पैसा हेलिकप्टर रिजर्भ गरेर जाने त हो नि।
हेलिकप्टर रिजर्भ गर्ने जाने।
को हिँडेर जाने हो त?
अनि त के त अनि?
दार्चुला हिँडेर जाने हो, हेलिकप्टर रिजर्भ गरेर जाने त हो नि। खर्च त्यस हेलिकप्टरले।
अठौटे जस्तो मान्छेले अनि हेलिकप्टर नचढी हुन्छ यार?
त यार, अनि त्यो सय
एक
अब
दस रुपियाँ बिस रुपियाँको कुरा गरेर हुन्छ?
नाफा या नाफा तिर्ने खान्छ, हेलिकप्टर चढ्छ यहाँ नाफा तिर्ने।
खडखडेले अब खडखडेले बस चढेर गयो भने, ए खडखडे बस चढेर गयो भने अब खर्च यसै पाउँदैन। बस चढेर गएन, अब बाइक लिएर जान्छ भने त पेट्रोलको खर्च हाल्नु पायो नि त बिल लिएर आएर कम्पनीको नाममा पेट्रोलको।
होइन, अनि इन्ड्राइभ गरेर होइन, इन्ड्राइभ गरेर जान पाइँदैछ।
अब त्यही बिल हाल्ने, अब बिल त कसरी हाल्नु मिल्छ? व्यक्तिको बिल कम्पनीमा हाल्नु पाइन्छ?
अनि अनि कम्पनीको कामको लागि जाँदै भनेको कुरा मैले अरू होइन।
अनि व्यक्तिको नाम लिएर आएको बिल कहिले पनि कम्पनीमा हाल्न पाइएन नि।
त्यही त, हेलिकप्टर रिजर्भ गर्नु होइन, चट्ट कहाँ जानुहुन्छ? काठमाडौँबाट भक्तपुर जानु पर्यो भने चट्ट हेलिकप्टर रिजर्भ गर्नु जानु, बिल आइहाल्छ।
ए खडखडेले 20 रुपियाँ खर्च गर्छ त्यहाँ गएर वर्षमा छचोटि जान्छ होला, त्यो 150 रुपियाँको कुरा ल्याउँछ खालि। यसो उसको त 50 रुपियाँभन्दा बढीको त केही कुरै आउँदैन यार। अलि लाख लाखको कुरा गरिरहेको ठाउँ यार,
त्यही सय सय पचास रुपियाँको भन्दा बढीको कुरा आएन क्या यहाँ त।
मान्य मान्य होइन, मान्य हर्क साम्पाङले भने गरेपछि भयो भने त हाम्रो नि पास भइहाल्छ नि।
सय पचास भन्दा बढीको त कुरै ल्याउँदैन यार।
उहाँको पास भएपछि उहाँको पनि चार्टर एकाउन्टेन्टले गरे होला, अब यस्तो अडिटरले गरे होला, उहाँको पास भएपछि हाम्रो पास भइहाल्छ नि।
होइन, खडखडेले जहिले पनि प्रब्लम लिएर आउँछ 50 रुपियाँको र 100 रुपियाँको मात्र क्या। अहिले लाख लाख दुई दुई लाखको प्रब्लम लिएर आउने यार, भन्नलाई पनि मजा आओस्, सल्युसन दिनलाई पनि मजा आओस् यार। ए खडखडे यार, 50 सयबाट कहिले माथि उठ्ने हो?
पहिलो हो कुरो त्यो हो क्या ब्रो।
खर्खना नै हिँडिसके सङ्घ चाहिँ खर्खना नै हिँडिसके जस्तो छ, खै कता खान। कुरै बुझ्दैनन्।
फिनिसै हो, डाइरेक्ट
काम छैन
कुरै
फिनिस हो।
नि ती साथीलाई एकदम
कुरै बुझ्दैन। अँ, हिँडिसके हिँडिसके कुरै बुझ्दैनन् तिनी यार।
गइसक्यो, फिनिस भइसक्यो।
बुझा अब एउटा हुन्छ के, एउटा चाहिँ तपाईँको के कस्तो हुन्छ भने एउटा चाहिँ बुझ्ने, एउटा चाहिँ बुझ्दै नबुझ्ने हुन्छ, एउटा बुझेर पनि बुझ बुझाउने हुन्छ के। त्यो बुझेर बुझ बुझाउनेलाई मरिकै बुझाउन सकिन्न हेर्नुहोस्।
होइन, 100 रुपियाँको बोकेर आउँछ क्या प्रब्लम पनि जहिले 100 रुपियाँको 50 रुपियाँको।
होइन, ठिकै हो त। साझा बस चढेर, साझा बस चढेर जा, साझा बसले बिल दिन्छ भन्नुपर्छ नि, तपाईँहरू जान्नुहुन्न अनि कहाँबाट हुन्छ?
अनि व्यक्तिलाई बिल दिएर कम्पनीमा हाल्न पाइन्छ त? त्यो पनि त मिलेन नि, जेले बिल दिए पनि तपाईँको।
कम् कम्पनीको नाममा खर्च देखाउने हो होइन।
अनि व्यक्तिको बिल हाल्न पाइन्छ त? त्यो 150को मात्रै प्रब्लम ल्याउँछ कि उसले हजारको प्रब्लम त ल्याउनै
घुमन्तीजी,
हजुर।
भएन।
सुन्नु न, त्यो हिजोको साइलेन्सरलाई बोलाउनु न, साइलेन्सरलाई कस्तो मजा गफ गर्न।
को फेरि साइलेन्स?
कुन चाहिँ साइलेन्सर फेरि?
को साइलेन्सर होइन?
हिजो कि अस्ति कहिले कुरा भएको थिएन?
को आयो?
बिर्सियो सर, तपाईँले भने होइन, जो पायो त्यसलाई सम्झिनु पर्दैन तैँले भनेर अस्ति धेर मान्छेलाई तपाईँले भन्नुभयो होइन त, धेर मान्छेलाई सम्झिनु पर्दैन त्यो, म त इरेज गर्छु भने मन त्यस्तै भइसक्यो अब।
मैले कहाँ भने हो त? ए त्यो पाइलटवाला क्या, पाइलटवाला।
सूर्यजी
ए पाइलट प्लेन
सूर्यजी।
हो उहाँ, सूर्यजी, सूर्यजी।
प्लेन कुदाउने गयो होला नि ती, अहिले कहाँ प्लेनमा?
सूर्यजी हुन् क्या तिनी?
पाइलटवाला क्या उहाँ यति एयरमा यति एयर पोखरामा दुर्घटना हुँदा प्रकट भएर म एकदमै इम्प्रेस, हाइली इम्प्रेस छु के।
होइन, ती त रियल पाइलटै हो नि त प्रकाश सर, के भने तपाईँले?
सूर्य उनले नि कान नसुन्ने भएर आएछ नि, के हो अब।
हो, त्यही भएर अनि बोलाउनु नि त भने मैले भने।
अब मैले कसरी बोलाउनु त?
अब काममा गएको मान्छेलाई कता बोलाउनु?
अब प्लेन उडाउँदै होला, तपाईँ भाटामा बोल्न भनेर आउँछ त मान्छे यार, के कुरा यार, what is this यार।
Are you comedy me?
अब प्लेन कहाँ उडाउँदैछन्?
अब उनी आएर अब उनी आएर अब बेलमौका धेरै बेरै बस्छन् के अरे। अब पाइलटहरू त अब उनकै हवाईजहाजै बस्नु पर्ने त, पाइलट हुन साथ हवाईजहाजै बस्नु पर्ने त सबै तिनले।
ऊ त्यो अलिअलि
हवाई जहाजमा यो
आइरहन्छ नि त यी बेला मौका धेरै पटक्कै देखाएको छु।
आउँदैनन्, आउँदैनन् प्रकाश सर, आउँदैनन्, आउँदैनन्, कहिले
चल्दैन कि दाइ।
ए हो, ल ल त्यसो।
कहाँ आउने हुन्?
अनि अब तपाईँको चाहिँ घुमन्ती, तपाईँको चाहिँ के के भयो त खबर?
डेली आउँदैनन्।
तपाईँको बालनले नि अब खोइ अहिले त सुध्रिएको लक्षणहरू देखिया छ, हेर्नु तपाईँको जेनजीहरू सबै।
मेरो सुध्रिसक्यो, सुध्रिसक्यो, बालेनले सुध्रेर उहाँ इन्डियामा दुधै पठाइसकेको छ, मेरो भ्रमण जसरी भए पनि गराउनुहोस्, नेपालमा साह्रै हेपे भनेर।
मलाई एउटा चाहिँ मन नपरेको यो इन्डियाको त भनिन, अमेरिकाकै कता चाहिँ त्यो मन्त्रालयको सचिव जानुपर्ने ठाउँ आफ्नो सचिवमा त बरु दुइटैजना गए भए राम्रो हुन्थ्यो होला जस्तो लागेको छ मलाई चाहिँ। मन्त्रालयको सचिव।
अब सुनिल लम्सालले सुनिल लम्सालले तिमी जाऊ भनेर उसलाई आफ्नै सचिवलाई पठाएछ त, मन्त्रालयको सचिव किन जानु?
उम्, ल मन्त्रालयले अनि आएर चाहिँ मन्त्रालयको सचिवले नै सही गर्नुपर्ने होला नि त, कुनै पनि डेसिजन त उनले गएर सही गर्ने त होइन होला नि त।
त्यो त पाइहाल्यो नि। ए तपाईँ त्यो सुनिल लम्सालले न्युयोर्क पठाएको कुरा अरे होइन?
हो हो, त्यही कुरा हो।
ठिक छ त, केही छैन त्यो, त्यस्ता अलि झिनामसिना कुरा हुन् कि ती त भइहाल्छ नि त्यस्तो। अब पर्सि
होइन, त्यो त मैले नेगेटिभ नेगेटिभ मार्किङमा राखेँ यो हाम्रो उसलाई चाहिँ तपाईँको।
होइन, पर्सि जाँदैछन् बालेन शाह न्युयोर्क जाँदैछन्, त्यति बेला लिएर जान्छु म तिमीलाई भने रे।
होइन, त्यहाँ घुम्न जाने होइन नि, त्यहाँ त अप्रोप्रिएट फोरम थियो होला नि। भनेको हाम्रो सचिवले नै, सरकारी सचिवले नै जान्नुपर्ने फोरम भएर नै इन्भिटेसन आयो होला। उनको कन्ट्रिब्युसन अब कन्ट्री रिपोर्ट यस्तो केही प्रेजेन्टेसन गर्नुपर्ने होला, केही होला, सरकारको ओपिनियन राख्नुपर्ने होला। अब एडभाइजरले गएर त सरकारको ओपिनियन त राख्ने होइन होला नि त, सरकारकै सचिवले गरेर राख्ने होला नि त कुरो त।
हामीले देश तिनीहरूको जिम्मा लाखा, तिनीहरूले देश कसको जिम्मा लाउँछन्, हामीले त्यो सबै ठेक्का लिएर हिँड्ने होइन। जसलाई पठाए राम्रै पठाए होलान् होइन, राम्रै पठाए होलान् भन्नु पऱ्यो, बस्नु पऱ्यो, कुरा फिनिस।
अँ, त्यो हिसाबले त हो। हो, त्यो हिसाबमा चाहिँ घुमनजी तपाईँले भनेको कुरो सही हो।
यदि तपाईँले अहिले 2-3 महिनामा पछुताउनु पर्छ भने किन भोट हाल्नुभयो? 2-3 महिना नि नरहने डेसिजन किन गर्नुभयो तपाईँले, होइन?
उम्,
अब त्यति धरायता पनि छैन भने चाहिँ एउटा कुरो चाहिँ घुमनजीले भनेको अब ठिक, अब जे ए तिमीहरू नै हो, अब पहिलाकाले भएन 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 भएन, तिमीहरू नै हो भनेर पठाएकै हो, हामीले पठाएको।
त्यही त।
अब अहिलेलाई चाहिँ यो चाहिँ गर्ने भने के भने स्टप लस गरे जस्तै हुन नि बेर लाउँदैन है भन्दा छु। स्टप लस जस्तै हुन नि बेर लाउँदैन है। जस्तो चाहिँ तपाईँले चाहिँ 300मा किनिहाल्न, 291मा किनिहालेँ मैले एनएचपिसी, अनि सर्लक्क लगाएर घट्दै गयो, 200 घट्दै गयो घट्दै गयो, 269 बेसी पेटले ऊ छोड्यो, अनि मैले बेचिदिएँ। अनि त्यो घटेर 44 नै आयो, हेर्नुहोस् 44 पनि आयो। अनि त्यो बेला नि अब यो घट्छ भन्ने सोचे किन्दिनँ, अनि पछि बढ्दै गएपछि त एकै दिन अस्तिको जुन स्विङ आएको थिएन ठुलो स्विङ, त्यही दिन 69 पुग्थ्यो।
आयो आयो। कहाँ 69, 97 कति पुगेछ।
अनि अब अहिले 84 छ, अहिले 84 छ। आफूसँग ठुलो किता बेचियो, सानो किता मात्रै छ।
बर्बाद।
त्यस्तै अहिले पनि हामीले चाहिँ जेनजीलाई नि, जेनजी सरकारलाई तिमीहरू काम छैन भनेर स्टप लस गरेर तिमीहरू काम छैन भनेर जथाभावी त्यो उ गऱ्यो भने अब स्टप लस गरे जस्तै धोका नि खान सकिन्छ है। मैले यो चाहिँ भनिदिएको छु। किनभने जेनजीकोमा अरू चिज खराब छैन क्या, अहिलेको नयाँ नयाँ हुन् उनीहरूले यस्तो गरे हुन्छ भने छिटो रिजल्ट खोज्छन्, सबै नियम कानुन भने जस्तो अब त्यो बालेनले त्यहाँ फेसबुकमा राख्नुपर्ने कुरै होइन क्या त्यो। उनले अब त्यही मन्त्रीपरिषद निर्णय भइसकेपछि राख्नुपर्ने कुरो। अब त्यस्ता साधारण साधारण प्रोसिजरल ल्याप्सेसहरूलाई हामीले ठुलो इस्यु बनाएर यसको प्रोसेस मिलेन, यो मिलेन भन्न चाहिँ पर्ने देख्दिनँ मैले चाहिँ।
नि प्रकाश सर, पहिला चाहिँ पहिला चाहिँ काम ढिलो गरे यिनीहरूले भन्ने, अहिले चाहिँ काम छिटो गर्यो भन्ने, यस्तो भएन है प्रयास सर।
अँ,
तपाईँ एउटा कुरो गर्नुहोस्, पहिला पहिला चाहिँ ढिलो गर्यो भन्ने, अहिले चाहिँ छिटो गर्यो भनेर विरोध गर्ने।
मैले कहाँ विरोध गरेको छु? मैले कहाँ विरोध गरेको छु?
तपाईँको लाइसेन्स
यो
मैले त भने।
आइसक्यो?
भएन, यो भएन।
तपाईँको लाइसेन्स आइसक्यो?
हजुर।
तपाईँको लाइसेन्स आइसक्यो?
लिने गएको छैन। अब के आउने, अब घर हुलाक सेवाले ल्याउँछ कि भनेर सोचे हो के अरे।
हो। तपाईँ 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 जिम्मेवार नागरिक भई तपाईँ लिन जानु।
हुलाक सेवाले ल्याउँछ अरे त आजभोलि त होइन? होइन, 2 हप्तापछि आइज भनेको छ, 2 हप्ता भयो कि भएन हेर्न बाँकी छ। भयो भने जान्छु, केही छैन, नजिकै छैन मेरो त।
चेक गर्नु न। अहिले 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 मोबाइलमै चेक गर्न मिल्छ नि।
मेरो लाइसेन्स नम्बर हालेर
अँ।
भयो होला नि प्रिन्ट। 2 हप्ता भनेको चाहिँ अब जेनजी सरकारका कर्मचारीले भनेपछि।
होइन, त्यो उसमा हेरे नि मिल्छ, त्यो नागरिक एपमा गएर लाइसेन्समा गएपछि देखाउँछ प्रिन्ट भयो कि भएन भनेर।
हुन्छ, ए, केही चिन्ता भएन। अस्ति भएर यहाँ उल्टो पहिलाको 4000 त्यो बेला तिरेतिर त्यो लाइसेन्सै नआइकन अर्को 4000 तिरेको छ। अस्ति जो तपाईँको त एक्सपायर भइसकेको छ। अब त्यो भएर तपाईँको चाहिँ आज आउनुभयो, तपाईँको मार्च 26मा एक्सपायर भइसकेको रहेछ। अप्रिल मे जुनमा आउनुभयो तपाईँ। म गएको नि अस्ति भर्खर त हो नि। होइन, 3 महिना त बाँकी छ, असार मसान्त बाँकी छ, के को जरिवाना भने होइन, यो लाग्यो लाग्यो भनेपछि अब कहाँ त्यसो झगडा गरेर बस्ने। लाग्यो भनेपछि अब सरकारी रसिद पनि दियो। अब रसिद दिन जाँदा हो भने मेन लफडा पऱ्यो त। अब ब्याङ्कमा अब गयो पैसा, अब त्यो 4000 लाग्छ भने थाहा थिएन, आफूसँग जम्मा 3000 कि कति थियो। ल बाँकी उ गरिदिन्छु त भनेको मान हुँदैन भने कस्तो ब्याङ्क हो भने मेरो फेरि अब कुरो भइगयो। हेर्नुहोस्, what kind of digitalisation तपाईँको को सरकार के छ, जेनजीको छैन सरकार भनेर त्यहाँ भने त्यो कम्पोनेन्ट चाहिँ त्यसलाई त्यो कुमारी ब्याङ्कको स्टाफलाई देखाएर भिडियो खिच्न चाहिँ अब उतातिर ध्यान गयो, त्यो खिच्न पाइनँ के। पछि फेरि सम्झेर गएर होइन यो चाहिँ खिच्नुपर्छ। What kind of digitalization is finance minister talking about? यदि मैले चाहिँ त्यो अपर्जर परेको चिज मैले चाहिँ दिन्छु, म डिजिटली ट्रान्सफर गर्छु भन्दा नदिने त्यस्तो ब्याङ्क चाहिँ त्यो सडक विभागले भने हाम्रो यो यातायात विभागले किन कसरी चाहिँ उ गर्यो, एप्रुभ गर्यो, त्यहाँ काउन्टर राख्न कसरी दियो? त्यहाँ त कन्ट्र्याक्ट भए होला कतै न कतै त, कुनै न कुनै लेभलमा त कन्ट्र्याक्ट भएको छ, त्यो त इयरली कन्ट्र्याक्ट भएको छ। अब त्यहाँ चाहिँ तेरो डिजिटल हुनुपर्ने छ भनेर किन भनिएन त्यो टर्म्स एन्ड कन्डिसनमा? अब यसमा चाहिँ अब यो गर्न त जेनजीले गरे होइन होला, यो पहिल्यै भए होला। त्यो भएर जेनजीलाई दोष चाहिँ दिन्न है मैले।
के अरे प्रकाश दाई?
जेनजी कर्मचारीले त बरु ठ्याक्कै टाइममा गरिदिएको छ काम। हजुर।
भन्नु भन्नु।
यातायात विभागमा राखेको तपाईँको यातायात विभागमा त्यो राखेको त्यो काउन्टर भन्नुभएको, तपाईँ ब्याङ्कहरूको काउन्टर भन्नुभएको?
ब्याङ्कमा, कुमारी ब्याङ्कको काउन्टर हो।
कुमारी ब्याङ्कको काउन्टर त सबै ठाउँमा अलग अलग होला होइन, तर चाहिँ त्यस्तो काम नगर्ने त हुँदैन। तपाईँको यो उसमा तपाईँको सानो भर्याङ त्यहाँ त पुरा मिलिरहेको छ त पेमेन्ट।
यो किराँतीहरूमा अथवा कुन कुन जातिहरूमा चाहिँ मुन्दुम
होइन होइन भने यहाँ त्यहाँको अब त्यो मैले जे देखेँ त्यो त मैले फेसबुकमै हालिदिएको छु त, फेसबुकमै हालिदिएको छु त।
प्रयोगमा छ अथवा चलाउँछन्?
अनि मैले चाहिँ अब मसँग 3000 मात्र ठिकै 4000 लाग्छ भन्दै त्यसले फेरि जेएनजी कर्मचारी थियो, 4000 लाग्छ भन्दै, ल ठिकै छ नि त दिउँ, अब लाग्यो सरकारलाई दिने हो, अरूलाई दिने होइन, व्यक्तिलाई भए त दिन्थिनँ।
यस्तो प्रकार तपाईँको 3000 लाने 4000 भनेपछि त्यो तपाईँको फाइन साइन लाएर होला, नभए तिन हजारको 4000 कसरी
मुन्दुम भन्ने शब्द के हो
हो उसले
भयो त्यो त?
अनि कुन कुन जातिमा
मैले त्यसमा त त्यसमा त दुइटा अङ्ग्रेजी बोलेको थिएँ।
अथवा कुन कुन जातिहरूले चाहिँ यो मुन्दुम हुन्छ अथवा चलाउँछ?
अब असार मसार भएको छैन के भयो? हजुर।
तपाईँ आफै अस्तिसम्म चाहिँ म नि जेनजी हो भन्दै हिँड्ने, अहिले चाहिँ जेनजी सरकार भन्दै दोष दिनु मिल्छ प्रकाश सर?
मैले कहाँ दोष दिएको छु त? त्यो कन्ट्र्याक्ट पहिल्यै आमा यी पुराना सरकारले गरे हो, त्यही मान्न पर्यो होला भन्ने भनेको छु त। अब नयाँ सरकार आए, नयाँ सरकारले कन्ट्र्याक्ट अर्को वर्ष कन्ट्र्याक्ट गरेपछि त्यो डिजिटली मात्रै हुन्छ भन्ने, डिजिटली र क्यास पनि कतिजना फेरि क्यास मात्रै लिएर जाने हुन्छन् हेर्नुहोस् होइन, कतिजना क्यास मात्रै लिएर जाने हुन्छन्, त्यो दुइटै एक्सेप्ट गर्ने मिल भन्ने टर्म्स एन्ड कन्डिसन त्यो ब्याङ्कहरूसँग कन्ट्र्याक्ट गर्दा त्यस्तो एउटा कन्डिसन पनि राख्नुपर्छ भनेको हो कुरो त्यो।
प्रकाश सर नमस्कार।
हजुर नमस्कार, भन्नुहोस्।
हजुर सर, आराम हुनुहुन्छ नि?
भन्नु न।
के भयो? होइन होइन, हजुरको कुरा कति मिठो लाग्छ कि, तर भाइ साथीहरूले कति कमेन्ट कस्तो नराम्रो लेखिरहेको हो तल।
खै मैले त हेरेको छैन।
कमेन्ट हेर्नु न, को कस्तो लेखिरहेको।
ल ल, कमेन्ट हेरेर तपाईँहरू बोल्नु नि त, म कमेन्ट हेरेर बसिरहेको छु है। छिटोभन्दा छिटो चस्मा लाउनु पर्छ फेरि, चस्मा कता राख्नु?
होइन होइन, परेन। हाम्रो कुरा के हो अब? नेप्से कता जान्छ सर?
नेप्से अगाडि नै जान्छ।
Okay okay, I love you, I believe you also, I love you, I believe you also.
अगाडि नै जान्छ कि नेप्से।
हाम्रो प्रकाश सर भनेको यस्तो मान्छे हो कि यो धेरै लक्की पुस्ता हो कि प्रकाश सरको पुस्ता भनेको। अब यो कुरा गऱ्यो भने धेरै हुन्छ, किन भन्दा उहाँहरूले धेरै भोग्नु भयो, हामीले भोग्न धेरै बाँकी छ है।
मोड सरहरू अलर्ट हुनुहोस् है, अलिकति अलर्ट हुनुहोस् है हजुरहरू, मोड सरहरू अलर्ट हुनुहोस्।
कुरो बुझ्नुभयो? केही अलर्ट हुनु पर्दैन, केही फरक पर्दैन कुन सरले के बोल्दैछ बोल्दैछ।
छान्नुहुन्छ यार राजेश दाइ, तपाईँ सधैँ मुख छाड्नुहुन्छ यार, अलर्ट त बस्नु परिहाल्यो नि।
कोसँग को बोल्दैछ प्रकाश दाजु? दाजु ल- दाजु ए
यो चाहिँ मुख नछाड्नु है राजेश दाई, आज चाहिँ मुख नछाड्नु है हेर्नुहोस्।
दाइलाई कसले फाल्यो? दाइलाई कसले फाल्यो यार? दाइलाई किन फाले प्रकाश दाइलाई? यस्तो गर्नु हुँदैन नि त सरहरू, किन फाले कि आफै जानुभयो?
जानुभएको हो राजेश दाई, खाना खान जानुभएको हो, तपाईँ चाहिँ मुख नछाड्नुहोस् है आज हेर्नुहोस्।
राजन दाई, राजन दाई होइन म।
राक्षस दाई भनेर राख न, राजन दाई सुन्ने कमेन्ट फेरि आफैले नराम्रो कमेन्ट लेख्ने नि बुढा, यस्तो के कमेन्ट लेख्या?
कसलाई? अब भएको कुरा गरे हो त बुढा डिबेट गर्न सकेन भाइ त, अनि मैले नभएको कुरा गरे हो।
तपाईँ आज राजेश दाई हेर्नुहोस् है, मन्दिर दाई मलाई मोड दिनुहोस् त मन्दिर दाई।
तपाईँ।
होइन होइन, कुरा के हो, कुरा के हो भन्ने कुरा हो।
के हो भने तपाईँले मुख नछाडी बोल्न सक्दैन भन्ने कुरा आइसक्यो, तपाईँलाई फ्याल्न पर्यो राजेश दाई।
ठिक छ त, के फरक पर्छ त? के फरक पर्छ? अब यसै पनि बोल्ने मान्छेको यहाँ कम यसै पनि बोल्ने मान्छेको यहाँ कमजोरी छ होइन, बोल्ने मान्छे छैनन् होइन।
लास्टै खराब हो यार राजेश। तपाईँ तपाईँ त तपाईँ त तपाईँ त मान्छे तपाईँ त मान्छे घटियै हो यार राजेश दाई यार, सधैँ आउँछ मुख छाडेर जान्छ यार, तपाईँ त घटियै मान्छे हो।
म तपाईँले मलाई चिन्नु भएको
नौका नौका हो, बोल्न देऊ यार। राम्रो बोल्न लागेको बेला त बोल्न देऊ न।
अनि के लागि के बोल्न दिने भने त्यही तपाईँलाई के मुख छाडेमा सुन्न मन लाग्यो?
भाइ।
मुख छाडेपछि फाल्ने हो नि त। अब पहिले भुइँचालो आउँछ भनेर भाग्नु भएन नि त, भुइँचालो आएपछि भाग्ने होला नि त।
सबै तपाईँ तपाईँ के अब पहिला पहिला म बिरामी हुन्छु अनि उपचार गर्छु भन्नुहुन्छ, पहिले उपचार अलिक बिरामी नहुनेतिर जानुहुन्छ भन्नुहोस् ल।
त्यसो भए त तपाईँ जानुहोस् न त पाटनतिर, तपाईँ आफै जानुहोस् न त सर। तपाईँलाई तपाईँलाई चाहिँ त्यहाँनिर welcome गरिरहेछ हस्पिटलको साथीहरूले। पैसा कमाउनु पनि छ, गाह्रो छ, मानसिक रोगीहरू धेरै आउने त्यहाँनिर, तपाईँ जानुहोस् न त सर। के हो कुरकानी? तपाईँले कसलाई आरोप लगाउँदै आक्षेप लगाउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो कि पहिला, होइन? त्यसपछि कुरा।
तपाईँ दुईटा ब्रोकरको दलाल हो होइन? त्यो मलाई थाहा छ राम्ररी राजेश दाई। तपाईँ दलाल हो दुईटा ब्रोकरको।
को को कुन कुन ब्रोकर?
अर्को छ एउटा नभनौँ, एउटा चाहिँ पुतल सडकतिरको ब्रोकर छ स्टार मलमा भएको।
नामै भन, डाइरेक्ट फिनिस डाइरेक्ट। मलाई मतलब मलाई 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 बाल छैन कि भाइ, भन नि त, नाम भन नि त।
बाल छैन होइन, तपाईँले बुझिसक्नुभयो हेर्नुहोस् होइन, बुझ्नेले बुझिसके।
त्यस्तो होइन, तिमीहरू यहाँ कति छ क्लब हाउसमा?
पुतल सडकमा स्टार मल भनेपछि पुतल सडकमा स्टार मल भनेपछि बुझिहाल्नुहुन्छ नि राजेश दाई।
अब त म भर्खरै आएँ होइन, म चाहिँ
पुतल सडकमा स्टार मल।
राजेश भनेर म राजेश भने तिमीले चाहिँ कसलाई भने हो भन्ने कुरा हो कि म राजेश होइन कि।
तपाईँको डिटेल बायोग्राफी निस्किसक्यो हा। तपाईँ कतातिर बस्नुहुन्छ भने थाहा भइसक्यो हा राजेश दाई, होइन? राजेश दाई, मैले कुन ब्रोकर भनेको भनेर बुझ्नुभयो कि नै भन्नुहोस् त?
यहाँ।